साउन 22 गते 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि मिथिला सरकार र कञ्चनवासी र सरकारको विरोध र प्रहरी प्रशासनको स्वच्छताप्रति पनि प्रश्न चिन्ह उठ्न थाल्यो। सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ भने चाँडै हत्यारा पत्ता लगाउने र केसलाई नछोड्ने सरकारका मन्त्री र प्रहरी रामबहादुर थापाले भने त्यो प्रहरीले गरेको कमजोरी पक्कै पनि भएको स्वीकार गरेका छन्। जे होस्, यथाशक्ति छिटो हत्यारा पत्ता लगाओस् र निर्मला पन्तको हत्याराले कारवाही पाओस् र उनले न्याय पाउन्। त्यसका लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर लाग्नुपर्छ र यस्ता अनैतिक र अमानवीय क्रियाकलापहरूलाई रोक्न हामी सबै नागरिकको कर्तव्य रहनेछ। सबैले आवाज उठाउनका लागि म अनुरोध गर्दछु। धन्यवाद। यस भिडियोलाई लाइक, सेयर गरिदिनु।